आज भोटो जात्रा, काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा। प्रधानमन्त्री केपी शर्मा ओली भन्छन्, दरबार हत्याकाण्डपछि कुशको बाहुन जस्तो नक्कली राजतन्त्र आयो, अहिले पैसा दिएर केही मान्छे ल्याएछन्। गणतन्त्र पक्षधरहरू एक ठाउँमा आउने बित्तिकै राजावादीहरूको केही पनि नचल्ने माओवादी अध्यक्ष प्रचण्डको भनाई। समाजले अस्वीकार गरेका ठूला नेताहरूले विश्राम लिए सडकमा देखिएको आन्दोलन आफै हट्ने कंग्रेस महामन्त्री थापाको भनाई। झोले भन्दा नडराउनुहोस्, म पनि जनताको झोले हो भन्दै एमाले बुद्धिजीवीलाई ओलीको सुझाव। कंग्रेस महामन्त्री गगन थापा भन्छन्, ज्ञानेन्द्र राजावादी आन्दोलनका नायक हुन्, सडकमा आएर प्रश्नको जवाफ दिनुपर्छ। पूर्व राष्ट्रपति भण्डारी र चिनिया उपराष्ट्रपति बीच गान्सुमा भेटवार्ता। आफैले पैसा तिरेर मान्छे ल्याएको सम्झनु भएछ भन्दै प्रचण्डलाई लिङदेनको जवाब। बालुवाटार नजिकै घन्कियो राजा आऊ देश बचाउको नारा। कोशीमा राइड सेयरिङको विवादमा यातायातको सिन्डिकेटसँग झुक्यो दुई तिहाईको सरकार। गण्डकीमा यातायात व्यवसायीले अनिश्चितकालीन सार्वजनिक यातायात ठप्प पारे, नियमावलीमा रातो वा कालो प्लेट उल्लेख छैन भन्छन् मुख्यमन्त्री पाण्डे। पर्यटक बसमा विदेशी पाहुना मात्रै बोक्न अनुरोध, 19 गतेबाट देशभरि यातायात ठप्प पार्ने यातायात व्यवसायीको चेतावनी। प्रधानमन्त्री ओली भन्छन्, पृथ्वी पथले मारकाट गरेर एकताबद्ध हुने कुरा मात्रै सिकाउँछ। आलम प्रकरणले देखाएको न्यायालयको कमजोर छवि, शक्तिको आडमा प्रमाण नष्ट, प्रमाण अभाव देखाउँदै अदालतबाट अभयदान। मेलम्ची खोलामा फस्यो भूमिमन्त्री अधिकारी चढेको गाडी। पहिचान र प्रतिनिधित्वको लडाईँमा आफू सधैँ किराँत समुदायसँगै रहेको नेता कोइरालाको भनाई। राइड सेयरिङ नियमावली खारेजीको माग गर्दै यातायात व्यवसायीले काठमाडौँमा गरे चक्काजाम। फेवातालको सिमानामा पिल्लर गाड्न सुरु, स्थानीयहरूको विरोध। जनताको अधिकार सुनिश्चित गर्न संविधान संशोधन गर्नुपर्ने कंग्रेस नेता सिटौलाको भनाई। पार्टीहरूको पञ्चायतीकरण र नेताहरूको राजतन्त्र कायम रहेको एकीकृतका महासचिव भूषालको भनाई। एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्री भन्छन्, गणतन्त्रमाथि प्रश्न उठाउने समय भएको थिएन। एमाले सचिव योगेश भट्टराई भन्छन्, फेरि एकपटक रूपान्तरण गर्न जरुरी छ। आर्थिक वर्षको बजेटले कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम नगरेको नेपाल निर्माण व्यवसाय महासंघका अध्यक्ष रवि सिंहको भनाई। बजेटले निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभरको रूपमा हेरेको उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालको भनाई। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष भन्छन्, बजेट सन्तुलित, विकास उन्मुख र महत्वाकांक्षी छ। व्यक्तिको नाममा दर्ता भएको 19 रोपनी 10 आना जग्गा सरकारको नाममा फिर्ता। पोखरामा 4 युवतीको स्वादिलो स्टार्टअपले देखायो नेपालमा धेरै खालका सम्भावना छन्। धनकुटा धरान सडक मार्ग एकतर्फी रूपमा सञ्चालन। विराटनगरको बस्तीमा पशु केसलियाको बाढी। बाढीले बगाएको कालीखोलाको डाइभर्सन मर्मतपछि गुड्न थाले सवारी साधन। भिजिट भिसामा गृहमन्त्रीको राजीनामा नआएसम्म संसदलाई लडाईँको मैदान बनाउने माओवादी सांसद किराँतीको चेतावनी। राउटे युवतीमाथि दुर्व्यवहार गरेको आरोपमा एक युवा पक्राउ। U16 राष्ट्रिय प्रतियोगितामा समीर अलीको कप्तानीमा लुम्बिनी प्रदेशको टिम घोषणा। युरोपमा बतासको विवाद, बेल्जियमले हावा चोरेको नेदरल्यान्डको आरोप। रुससँग सीमा जोडिएका युक्रेनका 11 गाउँ खाली गर्न आदेश। दक्षिणी सुडानमा दिगो शान्तिको लागि आह्वान गर्दै मनाइयो अन्तर्राष्ट्रिय संयुक्त राष्ट्रसङ्घीय शान्ति सेना दिवस। अमेरिकी पुनरावेदन अदालतद्वारा ट्रम्पको कर पुनर्स्थापित। भारतमा कोरोना सक्रिय संक्रमितको संख्या 2000 नाग्यो, 16 जनाको मृत्यु। अमेरिकी राष्ट्रपति ट्रम्पले फेरि भने, हामीले भारत र पाकिस्तानलाई लड्न दिएनौं। इजरायलको निर्देशनपछि उत्तरी गाजामा अन्तिम अस्पताल पनि बन्द। र स्वास्थ्य जानकारीमा गर्मीमा दही सेवन गर्दा फाइदै फाइदा लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। म पुष्प दाहाल। सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ भोटो जात्रा सम्बन्धी प्रसङ्गबाट। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको भोटो आज देखाइने भएको छ। भोटो जात्रालाई करिब 800 वर्ष अघि जावलाखेल जात्रा भनिन्थ्यो। जाबात ओला छर्ने भएकाले यसलाई जावलाखेल जात्रा भन्ने गरिएको रातो मच्छिन्द्रनाथको भोटो जात्राको सायद हेर्ने क्रममा सक्रिय हुँदै आएका नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व सदस्य कीर्तिमदन जोशीले जानकारी दिनुभएको छ। भूत प्रेतलाई खाना दिन यो जात्रा गरिएको धार्मिक जनविश्वास छ। भोटो जात्रा सुरु भएको एकिन तिथिमिति अहिलेसम्म पत्ता नलागेको उहाँले बताउनु भएको छ। मच्छिन्द्रनाथको यात्रा भने करिब 1300 वर्ष अगाडिदेखि नै सुरु भएको हो। किंवदन्ती अनुसार यो यात्रा सुरु भइसकेपछि नागराज कर्कोटकी रानीको आँखा दुख्यो। कर्कोट वैद्यको खोजीमा लागे। खेतमा काम गरिरहेका किसानलाई वैद्य ठानी नागलोक अर्थात् तौडह लगे। डराएका किसानले मच्छिन्द्रनाथको प्रार्थना गरी हात माडेर मैललाई औषधिका रूपमा कर्कोटलाई दिए। औषधिले रानीको आँखा दुख्ने रोग निको भयो। पुरस्कार स्वरूप मणि माणिक्यले युक्त भोटो किसानलाई दिएर मनुष्य रोगमा फर्काइयो। किसानले भोटो खेतको डिलमा राखेर काम गर्न थाले। मनुष्य रूपी भूत आएर भोटो लग्यो। किसानले खोजे पाएनन्। मच्छिन्द्रनाथको जात्रा हेर्न जाँदा आफूले पुरस्कार स्वरूप पाएको भोटो मनुष्यका रूपमा आएको भूतले लगाएको देखेर किसानले दावी गरे। भूतले दिन नमानेपछि विवाद भयो। कर्कोट नागलाई समेत बोलाएर सोधखोज गरियो। अन्तिममा भोटोको अधिकारी दुवै हुन नसक्ने निष्कर्ष निकाली मच्छेन्द्रनाथको जिम्मा लगाइयो। आधिकारिक प्रमाणसहित आउनेलाई भोटो दिन रातो मच्छेन्द्रनाथको रथ यात्रा सकेपछि भोटो जात्रा गर्ने परम्परा बस्यो। त्यो वर्षदेखि प्रत्येक साल सायद हेरेर भोटो देखाउने गरिएको जनविश्वास छ। अहिलेसम्म कसैले पनि प्रमाण जुटाएर भोटो लैजान नसकेको किंवदन्ती छ। पछिल्लो समय गुठी संस्थान ललितपुरका प्रतिनिधिले राष्ट्राध्यक्षको उपस्थितिमा भोटो देखाउने जात्रा गरिँदै आएको छ। उक्त जात्रा हेर्न राष्ट्रपति पौडेल जाने कार्यक्रम रहेको छ। यस अवसरमा सरकारले आज उपत्यकामा सार्वजनिक बिदा पनि दिएको छ। नेपाल आयल निगमले पेट्रोल डिजेलको मूल्य बढाएको छ भने हवाई इन्धनको मूल्य घटाएको छ। निगमले शनिबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेल तथा मट्टीतेलमा प्रति लिटर 1 रुपियाँले मूल्यवृद्धि गरेको हो। निगमका अनुसार भारतीय आयल कर्पोरेसन आइओसीबाट प्राप्त नयाँ खरिद मूल्यसूचीका अनुसार प्रति लिटर पेट्रोलमा 2 रुपियाँ 11 पैसा र डिजेलमा 1 रुपियाँ 9 पैसाले बढेर आएको बताएको छ। नयाँ मूल्य अनुसार अब काठमाडौँ, पोखरा र दिपायल तेस्रो वर्गमा पेट्रोलको खुद्रा बिक्री मूल्य प्रति लिटर 159 रुपियाँ र डिजेल तथा मट्टीतेलको मूल्य प्रति लिटर 143 रुपियाँ पुगेको छ। यसैगरी निगमले हवाई इन्धनको मूल्य भने घटाएको छ। आन्तरिकतर्फ प्रति लिटर 3 रुपियाँले घटेर नयाँ बिक्री मूल्य 118 रुपियाँ कायम भएको छ। खाना पकाउने एलपी ग्यासको खुद्रा बिक्री मूल्य भने यथावत राखिएको निगमले जानकारी दिएको छ। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निरङ्कुश राजतन्त्रमा विकास र सुशासन हुन नसकेकाले जनताले लडेर ल्याएको लोकतान्त्रिक गणतन्त्र सुदृढ गर्नु सबै पेसाकर्मीको पनि उत्तरदायित्व भएको बताउनु भएको छ। राष्ट्रिय स्वास्थ्यकर्मी महासंघ नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनको हिजो उद्घाटन गर्दै उहाँले सबैले लडेर ल्याएको लोकतन्त्र र प्राप्त उपलब्धिलाई रक्षा गर्दै कसरी सुदृढ बनाउने भन्ने पक्षमा लाग्न आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीले मलाई राजतन्त्र फर्काउँछु भनेर डर देखाउन खोजेको हो भने म डराएँ, अब भयो पुग्यो, चुप लागेर घर घरमा बसे हुन्छ भन्दै व्यङ्ग्य पनि गर्नुभएको छ। उहाँले थप्नुभयो, अब राजतन्त्र फर्काउने होइन, देशलाई सुशासन र विकासको बाटोमा अगाडि बढाउने हो। अगाडि हिँड्न खोजेको घोडालाई पछाडि फर्काउन नखोज, घोडाले लात्ताले हान्न सक्छ, होस गर। प्रधानमन्त्रीलाई लखेट्छौँ भनेको शान्तिपूर्ण त होला भन्ने प्रश्न गर्दै प्रधानमन्त्री ओलीले 250 वर्ष राजतन्त्र हुँदा देशको अवस्था कहाँ थियो र अहिले हामी कहाँ पुगेका छौँ बुझ्न पनि आग्रह गर्नुभएको छ। उहाँले बिरामी भएमा उपचार गर्ने त छँदैछ, त्योभन्दा पहिला बिरामी हुन नदिन लाग्नुपर्नेमा जोड दिँदै प्रधानमन्त्री ओलीले सस्तो र सजिलोसँग कसरी राम्रो उपचार दिन सकिन्छ भन्ने भावना बोक्न पनि चिकित्सकहरूलाई आग्रह गर्नुभएको छ। चिकित्सा विज्ञान यो तहमा नपुगेको भए र अस्पताल नभएको भए आफ्नो 20औं वार्षिक पुण्यतिथि भइसकेको हुन्थ्यो भन्दै प्रधानमन्त्री ओलीले चिकित्सा क्षेत्रको महत्त्व मान्छेको आयुसँग रहेकाले स्वास्थ्यकर्मीलाई सचेत नागरिक भएकाले राष्ट्रिय दायित्वमा लाग्न पनि जोड दिनुभएको छ। उहाँले थप्नुभयो, भगवानमा विश्वास गर्नेहरूको म चित्त दुखाउन चाहन्न, तर मैले डाक्टर र नर्सहरूले कठिन स्थितिमा पनि बिरामी जादुमय रूपमा मान्छेलाई बचाएको देखेको छु। त्यसकारण म त भन्छु, doctors are the great than a gods. आज स्वास्थ्य क्षेत्रले असाधारण विकास गरेको पनि उहाँले बताउनु भएको छ। हामीले प्रतिरोधभन्दा अगाडि निरोधात्मक सचेतनामा लाग्नुपर्छ र यस महासंघले त्यसै अनुरूप भूमिका खेल्न सकोस् भन्दै उहाँले बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकारले शिक्षा क्षेत्रमा आवश्यक बजेट अझै विनियोजन गर्न नसकेको बताउनु भएको छ। नुवाकोटको सूर्यगढी गाउँपालिका 3 स्थित बागेश्वरी माध्यमिक विद्यालयको हिरक जयन्तीलाई सम्बोधन गर्दै उहाँले अघिल्लो पटक आफू प्रधानमन्त्री हुँदा जोडबल गरेकै कारण शिक्षा विधेयक संसदमा पेश भएको दावी गर्नुभएको छ। उहाँले शिक्षकसँग भएको सहमति अनुसार नै शिक्षा विधेयक पारित गर्नुपर्ने पनि बताउनुभयो। सरकारको नेतृत्वमा भएकाहरूले जनताको भावनालाई बुझेर काम नगर्दा जनतामा आक्रोश देखिएको उहाँको भनाइरहेको छ। प्रचण्डले भन्नुभयो, जनतामा देखिएको असन्तुष्टि र आक्रोश गणतन्त्रप्रति होइन, कतिपय नेताहरूले भ्रष्टाचारीको संरक्षण, विभेद गर्नेलाई संरक्षण गर्न खोजेको देख्दा जनता वाक्क छन्। आर्थिक समृद्धि जनअपेक्षा अनुसार हुन सकिरहेको छैन, तर जनतामा देखिएको आक्रोश गणतन्त्रप्रति होइन, नेता र नेतृत्वको कारणले गर्दा हो। उहाँले नेपाली जनता पछि हटेर फेरि वंशवादी नेपाललाई गरिब देश बनाउने, हत्या र बलात्कार गर्नेहरूले फेरि आएर देश बनाउँछन् भन्ने कुरामा कुनै सत्यता नभएको दावी गर्नुभएको छ। उहाँले शान्ति सम्झौता र गणतन्त्रका पक्षधर एक ठाउँमा आएर खबरदारी गर्ने बित्तिकै राजावादीहरूको केही नरहने पनि उहाँले चेतावनी दिनुभयो। प्रचण्डले गणतन्त्रवादी नेताहरूको कारणले प्रश्न उठेको भए पनि राजावादीहरूबाट कुनै खतरा नभएको विश्वास व्यक्त गर्नुभएको छ। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले ठूला दलका शीर्ष नेताहरूले विश्राम लिएकै दिनबाट सडकमा कुनै पनि आन्दोलन नै देखा नपर्ने दावी गर्नुभयो। गणतन्त्र नै सही बाटो संवाद कार्यक्रममा बोल्दै उहाँले शीर्ष नेताहरूले विश्राम लिन उपयुक्त हुने बताउनु भएको छ। गणतन्त्रको सबैभन्दा आधारभूत विषय भनेकै राजनैतिक दल नै भएको भन्दै भन्दै उहाँले दलभित्र एउटै व्यक्तिहरू नेतृत्वमा रहिरहेको घटना नेपालमा बाहेक विरलै देखिने गरेको बताउनुभयो। महामन्त्री थापाले भन्नुभयो, जहाँ समाजले अस्वीकार गरेको कुनै व्यक्ति म पात्रमा भएको होइन। यति लामो समयसम्म एउटै अनुहार र एउटै भूमिकामा रहने विरलै हुन्छ होला। हाम्रो डेमोक्रेसीको सबैभन्दा ठूलो समस्या यही नै हो। मैले खुला भनेको छु, नेपालका ठूला पार्टीका ठूला नेताहरूले आजका दिनबाट हामीले आफ्नो दलबाट विश्राम लियौँ भन्नुभयो भने आजकै दिनबाट यो आन्दोलन केही बाँकी रहँदैन, सबै घर फर्किन्छन्। उहाँले नेपालमा केही भएको छैन भन्ने भाष्यको खण्डन गर्नुभएको छ। साथै उहाँले विकृत राजनैतिक गठबन्धनको संस्कृतिबाट पनि मुक्त हुनुपर्नेमा जोड दिनुभएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जालमा अभिव्यक्ति दिएकै भरमा आउने झोले कमेन्टबाट नआत्तिन एमाले निकट बुद्धिजीवीसँग आग्रह गर्नुभएको छ। शनिबार एमाले निकट बुद्धिजीवी परिषदको अधिवेशन समारोहलाई सम्बोधन गर्दै ओलीले यस्तो आग्रह गर्नुभएको हो। आलोचनात्मक चेत भएकाहरू तपाईहरूले सही लेख्नु भए पनि तपाईँ पनि झोले हुनुभएछ भनिदिन्छन्, प्रधानमन्त्री ओलीले भन्नुभयो। फालिसकेको राजतन्त्रको पक्षमा म रैती हुन तयार छु भनेर नारा लगाउँदा झोले नहुने अनि जनताको पक्षमा काम गर्ने एमालेको पक्षमा बोल्दा झोले भन्दै आलोचना गरे प्रवृत्ति विरुद्ध प्रधानमन्त्री ओली खनिनु भएको छ। म स्वतन्त्र मानव होइन, एउटा नागरिक सर्वोच्चता स्वीकार्ने मान्छे होइन, म प्रभुको दास हुन तयार छु भनेर कबुलियतनामा गर्न लाज नहुने ती झोले नहुने। उहाँले भन्नुभयो, सबै मानिस स्वतन्त्र छन्। 2500 वर्ष अघि प्लेटोले भनेको कुरा आज आएर नबुझ्ने, झोला नबोक्ने, स्वतन्त्र मानव भई टोपल्ने त्यो भन्दा प्रकाष्ठ के हुन्छ गुलामीको। त्यसकारण यी गुलामी मनोवृत्तिका, दास मनोवृत्तिका कथाकथित निष्पक्षताको आलोचनात्मक चेतका यस्तै कुनै कुराको भ्रममा नपर्न उहाँले आग्रह गर्नुभएको छ। आफूलाई झोले भन्दा अलिकति पनि अप्ठ्यारो नलाग्ने पनि प्रधानमन्त्री ओलीले बताउनुभयो। उहाँले भन्नुभयो, म जनताको झोला बोक्ने मान्छे हुँ, जनताका हितहरूको झोला बोक्ने, राष्ट्रको इज्जतको झोला बोक्ने, राष्ट्रको गौरवको झोला बोक्ने र गौरवको झन्डा माथि उठाउने, परिवर्तनको झन्डा माथि उठाउने म एउटा झोले हुँ। झोले हुनमा नराम्रो केही नभएको पनि उहाँले बताउनु भएको छ। मैले कुनै सामन्तको झोला बोकेको छैन, कुनै सामन्तको दुई कौडी लिएर त्यसका पछाडि स्तुतिगान गर्दै कुदेको छैन, इतिहासलाई बाङ्गोटिङ्गो पारेर मर्काएको छैन, प्रधानमन्त्री ओलीले भन्नुभयो। आफू एमालेको झोले रहेको स्वीकार्ने पनि उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हो त्यस्तो झोले हो म, नेकपा एमालेको त्यस्तो झोले म कबुल गर्छु, झोला बोकेर हिँड्या हो, यी झोला राम्रो कुरा बोक्न बनेका हुन्। एमालेलाई झोले भन्ने पनि एक प्रकारका मानव मेसिन रहेको उहाँले बताउनु भएको छ। तिनीहरू जे आदेश आयो त्यही पालन गर्ने मानिस हुन्, कहिलेकाहीँ हुकुम लिन कुन निवासमा कता जम्मा भए भन्ने सुनिन्छ। उहाँले भन्नुभयो, त्यहाँ अधिवेशनबाट निर्णय नभई हुकुमबाट निर्णय हुने गरेको उहाँले बताउनु भएको छ। चारवटा कमेन्ट आएकामा बुस्ट गरेर सो कल कमेन्टका भरमा नडराउन उहाँले बुद्धिजीवीहरूलाई आग्रह समेत गर्नुभएको छ। यता नेपाली कंग्रेसका महामन्त्री गगन थापाले पूर्व राजा ज्ञानेन्द्र शाह अहिले भइरहेको राजवादी आन्दोलनको लिडर नायक रहेको टिप्पणी गर्दै पर्दाभित्रबाट खेल्ने छुट नभएको बताउनु भएको छ। शनिबार गणतन्त्र नै सही बाटो विषयको संवाद कार्यक्रममा बोल्दै महामन्त्री थापाले यस्तो बताउनु भएको हो। नेपालको राजतन्त्रको लिडर ज्ञानेन्द्र शाह म चाहिँ नेपालमा राजतन्त्र ल्याउँछु भनेर लडिसकेपछि यो कचकच गरेर हुँदैन, अब सिधा आउनु पर्यो, महामन्त्री थापाले भन्नुभयो। मैदानमा आउनु पर्यो र जवाफ दिनु पर्यो, अहिलेका समस्याको समाधान के हो? 3-4 महिनामा एउटा वक्तव्य निकालेर मान्छेलाई भ्रममा पार्न नहुने पनि उहाँले बताउनु भएको छ। हिजो राजा हुँदा त्यो सुविधा थियो होला, आज आन्दोलनकारीलाई त्यो सुविधा छैन, सडकमा आएर त्यसको उत्तर दिनुपर्छ, महामन्त्री थापाले भन्नुभयो। लोकतन्त्रमा जनतासँग आफ्ना कुरा प्रष्ट भन्नुपर्ने र तत्काल देखिएका समस्याको समाधान पनि भन्न सक्नुपर्ने उहाँले बताउनु भएको छ। उहाँले भन्नुभयो, हामी प्रतिस्पर्धा गर्नुपर्ने, प्रश्नको सामना गर्नुपर्ने, अनि म नेपालमा राजतन्त्र ल्याउँछु भन्नेको नाइके चाहिँ यी कुनै पनि प्रश्नको सामना गर्नु नपर्ने, आम नागरिकले पनि प्रश्न गर्न नपाउनु पर्ने, नेपालको मिडियाले पनि प्रश्न गर्न नपाउनु पर्ने भन्दै उहाँले प्रश्न गर्नुभएको छ। चीनको भ्रमणमा रहनुभएकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले चिनिया उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्नुभएको छ। साताव्यापी भ्रमणका क्रममा चीनको गान्सु प्रान्त पुग्नु भएको उहाँले शनिबार चिनिया उपराष्ट्रपति हान झेङसँग भेटवार्ता गर्नुभएको हो। भ्रमण टोलीमा रहेका नेकपा एमालेका नेता कर्णबहादुर थापाका अनुसार उहाँहरू बीचको भेटमा दुई देशबीचको कूटनीतिक स्तर र पार्टी स्तरीय सहकार्यलाई थप सुदृढ बनाउने विषयमा कुराकानी भएको थियो। त्यस्तै गान्सु प्रान्तका पार्टीका उपप्रमुख रेन जेन्सेसँग पनि पूर्व राष्ट्रपति भण्डारीले भेट गर्नुभएको छ। उक्त भेटमा नेपाल, चीन तथा गान्सु प्रान्तको आपसी हित र सम्बन्धका विषयमा छलफल भएको थापाले बताउनु भएको छ। पूर्व राष्ट्रपति भण्डारीलाई गान्सु प्रान्तका मुख्यमन्त्रीले रात्रि भोजको आयोजना समेत गर्नुभएको थियो। पूर्व राष्ट्रपति भण्डारी, उद्योग मन्त्री दामोदर भण्डारी सहित एमाले नेताहरू सहभागी प्रतिनिधि मण्डलको नेतृत्व गर्दै चीन जानु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले गणतन्त्र हल्लिँदा सबैभन्दा बढी पीर प्रचण्डलाई पर्नु स्वाभाविक रहेको बताउनु भएको छ। राजसंस्था पुनर्स्थापनासहित शनिबार आयोजित आन्दोलनको क्रममा सञ्चारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै उहाँले यस्तो बताउनु भएको हो। यसअघि शनिबार प्रचण्डले राजावादीहरूले बढी चुरीफुरी गरेको भन्दै चेतावनी दिनुभएको थियो। प्रचण्डले पैसा दिएर मान्छेहरू काठमाडौँमा ल्याएको आरोप पनि लगाउनु भएको थियो। सोही विषयमा सञ्चारकर्मीको प्रश्नको जवाफ दिँदै लिङ्गदेनले भन्नुभयो, गणतन्त्र हल्लिँदा सबैभन्दा ठूलो पीर उहाँलाई पर्नु स्वाभाविक हो। त्यसैले पीर परेको बेला के के बरबराउनुहुन्छ त्यसलाई अन्यथा मान्दिन। प्रचण्डले पैसा तिरेर वा भोज खुवाएर मान्छे काठमाडौँ ल्याएको आफ्नै अनुभव सुनाएको हुन सक्ने लिङ्गदेलको भनाइरहेको छ। उहाँले गणतन्त्रको पक्षमा प्रदर्शन गर्न टाढा टाढाबाट मान्छेहरू खोजेर ल्याउनु भएको थियो। पार्टी प्यालेसमा कुन प्रकारको भोज लगाउनु भएको थियो उहाँलाई थाहा छ। भोज खुवाएर पैसा वितरण गरेर मान्छे ल्याउने र जुलुस गर्ने कुरा उहाँको आफ्नो अनुभव सुनाउनु भएको होला, त्यसमा मेरो टिप्पणी छैन। उहाँले अहिलेको जसै गरी समर्थन जुटेको खण्डमा सरकारलाई झुक्न बाध्य बनाउने पनि बताउनुभयो। यसरी नै जनसमर्थन जुट्यो भने हामीले सरकारलाई झुक्न बाध्य बनाउँछौँ। जनसमर्थन आवश्यकता अनुसार पुग्न सकेन भने फेरि अर्कोचोटि प्रयास गर्नेछौँ, निरन्तर रूपमा लागिरहन्छौँ, लिङ्गदेलले भन्नुभयो। राज संस्था पुनर्स्थापना र हिन्दू राज्यको माग गर्दै प्रदर्शनमा उत्रिएका राजावादीहरूले शनिबार पनि आन्दोलन जारी राखेका छन्। पूर्व निर्धारित कार्यतालिका अनुसार हिजो राजावादीहरूले नारायणहिटी दरबार परिसरमा प्रदर्शन गर्ने तालिका थियो, तर शुक्रबार साँझ नै उक्त ठाउँमा निषेधित क्षेत्र घोषणा भयो। लगत्तै राजावादीहरूको आन्दोलन यस अघिकै ठाउँमा अर्थात् शान्ति बाटिकामा भयो। रत्नपार्कबाट सुरु भएको शनिबारको आन्दोलन नक्साल हुँदै बालुवाटार पुगेको थियो। राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायतका उच्च पदस्थको सरकारी निवास रहेको क्षेत्रमा पुगेर राजावादीहरूले प्रदर्शन गरेका थिए। प्रदर्शनमा राप्रपा, राप्रपा नेपाल लगायत दलका नेता तथा कार्यकर्ताहरूको पनि सहभागिता रहेको थियो। आन्दोलनमा सहभागी प्रदर्शनकारीहरूले राजा आओ देश बचाऊ, हाम्रो राजा हाम्रो देश लगायतका विभिन्न प्लेकार्ड सहितका नाराहरू लगाएका थिए। बालुवाटारलाई यसअघि नै सरकारले संवेदनशील क्षेत्रको रूपमा लिँदै निषेधित क्षेत्र घोषणा गरिसकेको छ। निषेधित क्षेत्र तोड्न नदिन ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। राइड सेयरिङ सम्बन्धी विवादमा कोशी प्रदेश सरकार यातायात व्यवसायकै पक्षमा उभिएको छ। कोशीमा कंग्रेस एमालेको 2/3 बहुमत सहितको सरकार छ। यही सरकारले अध्यादेश मार्फत राइड सेयरिङ सम्बन्धी कानुन निर्माण गरेको हो। गत 17 वैशाखमा जारी अध्यादेशमा समावेश यो प्रावधान कार्यान्वयनका लागि कोशी प्रदेश सरकार नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघकै पक्षमा उभिएको छ। राइड सेयरिङले आफ्नो व्यवसायमा असर गर्ने भएपछि सिन्डिकेट चलाइरहेका यातायात व्यवसायीले रातो नम्बर प्लेटलाई राइड सेयरिङ गर्न नदिने अडान राखेका थिए। यही मागसहित नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघको नाममा देशभर आन्दोलन भइरहेको छ। गण्डकी प्रदेश सरकारले निजी नम्बर प्लेटलाई राइड सेयरिङ सञ्चालनको अनुमति दिएपछि यातायात अवरुद्ध नै गरेका छन्। गण्डकी प्रदेश सरकारले गण्डकी प्रदेश राइड सेयरिङ नियमन र व्यवस्थापन नियमावली 2082 जारी गर्दै राइड सेयरिङमा प्रयोग हुने सवारी साधनमा RS लेखिएको लोगो राख्नुपर्ने प्रावधान राखेको थियो। कोशी प्रदेशका यातायात व्यवसायीले निजी रातो नम्बर प्लेटमा राइड सेयरिङ सञ्चालन गर्न नदिने अडान राखे। उनीहरूले छुट्टै रङको नम्बर प्लेट राख्नुपर्ने प्रस्ताव गरेका थिए। कोशी प्रदेश सरकार व्यवसायीको माग अनुसार छुट्टै रङ राख्न तयार भएको हो। शुक्रबार भएको छलफलमा सरकारसँग छुट्टै रङको नम्बर प्लेट राख्न सहमति भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ कोशी प्रदेश संयोजक सरोज श्रेष्ठले जानकारी दिनुभएको छ। उहाँका अनुसार प्रदेशमा राइड सेयरिङ सञ्चालनका लागि छुट्टै रङको नम्बर प्लेट प्रयोग गर्नुपर्ने कानुन बन्नेछ। श्रेष्ठले सरकारलाई राइड सेयरिङमा प्रयोग हुने सवारीको नमुना नम्बर प्लेट पनि सरकारलाई उपलब्ध गराउनु भएको थियो। रातो नम्बर प्लेटलाई राइड सेयरिङ सञ्चालन गर्न दिँदा जोखिम हुने भएकाले नम्बर परिवर्तन गर्नुपर्ने उहाँको भनाइरहेको छ। शुक्रबारदेखि गण्डकीमा यातायात व्यवसायीले अनिश्चितकालीन सार्वजनिक सवारी ठप्प पारेका छन्। व्यवसायीले लामो तथा छोटो दूरीमा चल्ने आफ्ना सबै सवारी ग्यारेज र घरमै थन्क्याए। यसबाट 24 लाख जनसङ्ख्या रहेको गण्डकीवासीले शास्ति बेहोरिरहेका छन्। शुक्रबार गन्तव्यमा जान चाहनेहरू यथास्थानमा रोकिए। उनीहरूले अब कहिले सवारी चढ्न पाउँछन् भन्ने टुङ्गो छैन। गण्डकी प्रदेशमा 15,000 सार्वजनिक सवारीले सेवा नदिँदा त्यसको मारमा बिरामीदेखि पर्यटकसम्म परेका छन्। गण्डकी सरकारले जेठ 1 गते राजपत्रमा प्रकाशित गरेको राइड सेयरिङ नियमावली 2082 को खारेजीको विरोधमा उनीहरूले यस अगाडिदेखि नै विरोध सभादेखि एक हप्ते अल्टिमेटम दिएका थिए, तर सरकारले भने नियमावली खारेज गरेन। अवैध रूपमा चलेका राइड सेयरिङलाई कानुनी दायरामा ल्याइएको तर्क सरकारको छ। व्यवसायीले 2 पाङ्ग्रे र 4 पाङ्ग्रे राता नम्बर प्लेटका सवारीले यात्रु बोक्न नपाउने र गण्डकीको नियमावली संघीय यातायात ऐन 2049 को बरखिलाफ रहेको हुँदा खारेज गर्नुपर्ने बताउँदै आइरहेका छन्। नियमावलीकै कारण रातो प्लेटले पनि सवारी बोकेको बुझाइ व्यवसायीको छ, तर मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भने नियमावलीमा रातो प्लेट वा कालो प्लेट भनेर नलेखिएको बताउनु भएको छ। शुक्रबार स्वास्थ्य निर्देशनालयले आयोजना गरेको आगामी वर्षको बजेट तथा कार्यक्रममा स्वास्थ्य क्षेत्रको प्राथमिकता सम्बन्धी प्रादेशिक अन्तर्क्रिया कार्यक्रममा उहाँले राइड सेयरिङबारे स्पष्टीकरण दिनुभएको हो। सर्वोच्चले सेवा रोक्न नपाइने तर कानुन बनाएर सेवा सञ्चालन गर्नु भनेको र रातो र कालो नम्बर प्लेट नखुलाएको उहाँले बताउनुभयो। राइड सेयरिङलाई प्रतिस्पर्धी नठान्न पनि उहाँले यातायात व्यवसायलाई आग्रह गर्नुभएको छ। नियमावलीमा नै राइड सेयरिङको सुविधा 20 किलोमिटर भन्दा टाढा दिन नपाइने व्यवस्था छ। त्यसकारण पनि नियमावलीको यो व्यवस्थाले यातायात व्यवसायलाई असर नपर्ने उहाँको तर्क रहेको छ। यता यातायात व्यवसायले भने सार्वजनिक सेवा क्षेत्रमा अरबौंको लगानी भएको र सबैभन्दा ठूलो रोजगार क्षेत्रमाथि प्रहार गरेको आरोप लगाएका छन्।
निजी सवारी साधनलाई भाडामा चलाउन दिने गण्डकी प्रदेश सरकारको निर्णयको विरोधमा सार्वजनिक यातायात व्यवसायीहरूले विदेशी पर्यटक बाहेक अन्य यात्रुको टिकट बुकिङ नगर्न Nepal Association of Tours and Travels Agency NATA Gandaki प्रदेशलाई आग्रह गरेका छन्। सार्वजनिक यातायात बचाउ सङ्घर्ष समिति 2082 गण्डकी प्रदेशले शनिबार नाटालाई पत्र पठाउँदै देशव्यापी आन्दोलनमा ऐक्यबद्धता जनाउन आग्रह गर्दै आन्तरिक यात्रुको टिकट बुकिङ स्थगन गर्न अनुरोध गरेको हो। सङ्घर्ष समितिका संयोजक केदार प्रसाद पौडेलले हस्ताक्षर गरेको उक्त पत्रमा गण्डकी प्रदेश सरकारले ल्याएको नयाँ नीतिले निजी रातो प्लेटका सवारीलाई कालो प्लेट सरह व्यावसायिक प्रयोजनमा प्रयोग गर्न छुट दिएको भन्दै सार्वजनिक यातायात क्षेत्र नै सङ्कटमा पर्ने चेतावनी दिएको छ। पत्रमा भनिएको छ, नेपालभर सार्वजनिक यातायात सञ्चालन गर्दै आएका विभिन्न कम्पनी, प्रणाली, महासंघ र मजदुर सङ्गठनहरूले आह्वान गरेको देशव्यापी आन्दोलनमा सहभागी भई सहयोग गरिदिनु हुन अनुरोध गर्दै केवल विदेशी पर्यटकको मात्र टिकट बुकिङ गरी आन्दोलनलाई साथ दिनुहोला। यससँगै गण्डकी प्रदेशमा बिहिबारदेखि सार्वजनिक बस सेवा अवरुद्ध बनेको छ। आन्दोलनले पोखरा लगायतका क्षेत्रमा आन्तरिक पर्यटक तथा स्थानीय यात्रुहरूलाई सवारी साधन पाउन कठिन भएको छ। पत्रको बोधार्थ प्रमुख जिल्ला अधिकारी तथा पोखरा पर्यटन परिषद पोखरालाई समेत जानकारीका लागि पठाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले आफू बाहेक अरूलाई मास्ने काम गरेको टिप्पणी गर्नुभएको छ। शनिबार काठमाडौँमा बुद्धिजीवी परिषदको महाधिवेशनलाई सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको हो। उहाँले पृथ्वी पथले मारकाट गरेर एकाताबद्ध हुने कुरा मात्रै सिकाउने गरेको उल्लेख गर्नुभएको छ। साथै उहाँले पृथ्वी पथबाट नेपाल अगाडि बढ्दा पोखरा मात्रै पुग्न सकिने टिप्पणी गर्नुभएको छ। उहाँले अहिले देशलाई मेलमिलापका साथ अगाडि बढाउनु पर्ने, जाति जनजाति सबैलाई एक बनाएर विकासको काममा अगाडि बढाउनु पर्ने, लोकतन्त्र संविधानको रक्षा गर्नुपर्ने समय रहेको बताउनुभयो। राष्ट्र जोगाउनु र एकताबद्ध बनाउन जरुरी रहेको बताउनु भएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै उहाँले 13औं सन्तानले राजा हुनका लागि पृथ्वी पथको युक्ति निकालेको पनि बताउनुभयो। निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा सरह सञ्चालनको अनुमति दिने गरी देशका सबै प्रदेश सरकारले नियमावली ल्याउन लागेको भन्दै सार्वजनिक यातायात व्यवसायी आन्दोलित भएका छन्। त्यसकै विरोधमा सार्वजनिक यातायात बचाउ केन्द्रीय सङ्घर्ष समितिको अगुवाईमा शनिबार काठमाडौँमा पनि एक घण्टा सवारी साधन रोकेर धरना दिइयो। गण्डकी प्रदेश सरकारले उक्त नियमावली ल्याएपछि व्यवसायीहरू यतिबेला आन्दोलित भएका छन्। उनीहरूले गण्डकी सरकारले निजी सवारी साधन सञ्चालन गर्न ल्याएको नियमावली खारेज गर्नुपर्ने लगायतका माग अगाडि सारेका छन्। सवारी ऐन 2049 को विपरीत गण्डकी सरकारले राइड सेयरिङको नाममा निजी सवारी साधनलाई यात्रु बोक्ने सुविधा दिएर सम्पूर्ण सार्वजनिक यातायात क्षेत्रलाई अस्तव्यस्त गर्ने काम गरेको व्यवसायीहरूको भनाइरहेको छ। सोही कारण आन्दोलन गर्नु परेको सार्वजनिक यातायात केन्द्रीय महासंघका अध्यक्ष डोलराज खनालले जानकारी दिनुभएको छ। उहाँले हाल आन्दोलन साङ्केतिक मात्र भएको बताउनुभयो। यही जेठ 19 गतेदेखि देशभर आन्दोलन गर्ने चेतावनी पनि दिनुभएको छ। नेपालको कानुनी प्रणालीको हालको अवस्था र यसमा जनविश्वासको सङ्कट कुनै एक घटना वा मुद्दामा मात्र सीमित छैन, तर मोहम्मद अफ्ताब आलम प्रकरणले यो सङ्कटलाई नाङ्गो रूपमा उजागर गरिदिएको छ। आलममाथि लागेको आरोपले केवल नेपालको राजनैतिक सत्ता र शक्तिको चरित्र मात्र देखाएन, उच्च अदालतबाट आएको उनको सफाईको फैसला पछिको समय न्यायालयको निष्पक्षता र विश्वसनीयतामाथि गहिरो प्रश्न पनि उठाइदिएको छ। अफ्ताब आलममाथि लागेको अभियोग कुनै साधारण आरोप थिएन। आरोप अनुसार उनले 2064 सालको संविधान सभा निर्वाचनका बेला रौतहटमा आफ्नै घरमा बम बनाउँदै गर्दा विस्फोटन भएको घटनालाई ढाकछोप गर्न घाइतेहरूलाई इँटा भट्टामा जलाएर मारेको कुकर्मको योजना गरेका थिए। विस्फोटनमा घाइते भएका त्रिलोक प्रसाद सिंह पिन्टु र वक्ती अख्तर मियाको मृत्युपछि यो मुद्दा सार्वजनिक भएको थियो। घटनामा कैयौं प्रमाणहरू नष्ट गरिएका थिए र आलमको शक्ति एवं पहुँचका कारण 12 वर्षसम्म प्रहरी प्रशासनबाट अनुसन्धान नै अगाडि बढाइएको थिएन। सर्वोच्च अदालतको हस्तक्षेपपछि मात्रै उनलाई पक्राउ गरियो र जिल्ला अदालतले उनलाई दोषी ठहर गरी जन्मकैदको फैसला सुनाएको थियो। तर हालै उच्च अदालतको फैसलाले प्रमाणको अभाव देखाउँदै उनलाई सफाई दिएको छ। बम विस्फोटन र इट्टा भट्टामा मान्छे जलाएको घटना पुष्टि गर्ने वस्तुनिष्ठ प्रमाण नभएको ठहर उच्च अदालतले गरेको छ। तर प्रश्न उठ्छ, जब प्रमाणहरू नष्ट पारिएका थिए भने त्यसको जिम्मेवार को हो त? सत्ता र शक्तिको आडमा प्रमाण नष्ट गर्नेलाई सजाय दिनुको सट्टा प्रमाण नपुगेको भन्दै सफाई दिने फैसलाले के न्यायको मर्मलाई अर्थहीन बनाउँदैन? यो घटना केवल एक अभियुक्तको सफाईको कुरा होइन, यो न्यायालयको विश्वसनीयता र आम नागरिकको न्यायप्रतिको अवस्थाको कुरा हो। जब जनताले देख्छन् कि शक्तिशाली नेता र प्रभावशाली व्यक्तिहरू अदालतबाट सजिलै उम्कन्छन्, तब उनीहरूमा न्यायालयप्रतिको विश्वास कमजोर बन्न पुग्छ। यस्तो परिस्थिति जनताको आँखामा कानुनी राज्य मात्र दस्तावेजी बन्न पुग्छ। यस मुद्दामा प्रहरी प्रशासनको कमजोरी, ढिलाइ, प्रमाण सङ्कलनमा भएको लापरवाही र अदालतमा भएको शक्तिको खेल सबै स्पष्ट देखिन्छ। जब न्यायालय निष्पक्ष निर्णय गर्ने ठाउँ हुनुपर्ने हो, तब यसले पीडितको न्यायको आशा तुहाउने काम गरिरहेको छ। सवाल यो हो कि यदि मोहम्मद अफ्ताब आलम जस्ता प्रभावशाली नेताहरू निर्दोष प्रमाणित हुन सक्छन् भने न्यायको ढोका साधारण नागरिकका लागि खोलिने आशा कहाँ रहन्छ? अब प्रश्न उठ्छ के यस निर्णयले नेपालमा न्याय प्रणालीमाथि रहेका गम्भीर रचनात्मक समस्यालाई उजागर त गर्दैन? के यसले भविष्यमा यस्तै प्रकृतिका अपराधहरूलाई ढाकछोप गर्नेलाई हौसला दिँदैन? अब आलमको मुद्दालाई अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा केही चर्चित मुद्दा र नजिरको चर्चा गर्न सकिन्छ। अमेरिकामा सन् 1995मा चर्चित खेलाडी जोए सिम्पललाई आफ्नी पूर्व पत्नी र उनको साथीको हत्या अभियुक्त बनाइएको थियो। व्यापक मिडिया कभरेज भएको उक्त मुद्दामा शक्तिशाली कानुनी टोलीले उनको पक्षमा काम गर्यो। अन्ततः अदालतले प्रमाण अपुरा श्रृङ्खलाको आधारमा उनलाई सफाई दियो। पछि भने सिम्पसन देवयानी मुद्दामा दोषी ठहर भएर हर्जना तिर्नु पर्यो। यस मुद्दाले देखायो कि कानुनी कमजोरी र शक्तिशाली बचाउ टोलीहरूले सत्य र न्यायलाई कहिलेकाहीँ दबाउन सक्छन्। सन् 1999मा दिल्लीमा मोडल जेसिका लालको हत्या भएको थियो। राजनीतिक पहुँच भएका अभियुक्त मनु शर्माले अदालतबाट सफाई पाए। प्रमाण नष्ट गर्ने प्रहरी प्रशासनको मिलेमतो र राजनीतिक दबावका कारण अदालतले दोषी ठहर गर्न अवस्था नसकेको थियो। तर मिडियाको दबाव र जनआन्दोलनपछि पुनः मुद्दा उठाइयो र शर्मा दोषी नै ठहरिए। उक्त घटनाले देखायो कि न्यायमा जनवादले पनि भूमिका खेल्न सक्छ। त्यस्तै ब्राजिलको इतिहासकै सबैभन्दा ठूलो भ्रष्टाचार प्रकरणको रूपमा चर्चित मुद्दा ब्राजिल कोअपरेसन वास अधिकारी र व्यवसायीहरू संलग्न थिए। शक्तिशाली राजनेता र ठूला व्यवसायी घरानाहरूसँगको साँठगाँठले प्रमाण मेटाउने प्रयास भए, तर विशेष अभियोजन टोली र न्यायालयको कठोरता तथा स्वतन्त्रताका कारण कैयौं शक्तिशाली मानिसहरू जेल पुगे। यसले देखायो कि राजनीतिक दबाव र शक्तिका बीच पनि यदि अनुसन्धान स्वतन्त्र र निष्पक्ष हुन्छ भने न्यायको पालना सम्भव हुन्छ। आलम प्रकरणले यी अन्तर्राष्ट्रिय मुद्दासँग सादृश्य देखाउँछ। शक्ति, राजनीतिक पहुँच, प्रमाण मेटाउने प्रयास र ढिलो गरी अगाडि बढेको अनुसन्धान। तर भिन्नता यो छ कि अन्य देशहरूमा मिडियाको दबाव, जनआन्दोलन र स्वतन्त्र अनुसन्धानले मुद्दालाई निर्णायक मोडमा पुर्यायो, तर नेपालमा आलमको मुद्दा लामो समयपछि पनि कमजोर प्रमाण र शक्तिको खेलमा थातिरह्यो। नेपालमा यति संवेदनशील मुद्दामा अदालतले ठोस प्रमाणको अभाव भन्दै सफाई दिएको फैसलाले प्रश्न उठाउँछ, यदि प्रमाणहरू नै योजनाबद्ध रूपमा मेटाइएका थिए भने त्यसको जिम्मेवारी कसले लिन्छ? यदि राज्य संयन्त्र, प्रहरी अनुसन्धान प्रभावशाली व्यक्तिहरूको संरक्षणमा हुन्छ भने कमजोर प्रमाण देखाएर सफाई दिनु न्यायालयको अपमान होइन र? न्यायालयप्रति जनविश्वास न्यायको आधारभूत खम्बा हो। जब अदालतबाट शक्तिशाली व्यक्तिहरूले सजिलै उम्कने बाटो पाउँछन्, तब जनताले अदालतबाट न्यायको गन्तव्य होइन शक्तिशालीहरूको संरक्षण गर्ने ठाउँका रूपमा हेर्न थाल्छन्। यसलाई राज्य व्यवस्थामाथि नै प्रश्न उठाउन सक्छ। मोहम्मद अफ्ताब आलम प्रकरण केवल एउटा मुद्दाको फैसला होइन, यो नेपालको न्याय प्रणाली संरचनात्मक कमजोरीको प्रतिबिम्ब हो। अन्तर्राष्ट्रिय नजिरहरूले देखाउँछन् कि न्यायको जित कुनै एक फैसलामा होइन, न्याय प्रणालीको पारदर्शिता, निष्पक्षता र नागरिक दबावमा निर्भर हुन्छ। यस घटनाले अदालतहरूमा सुधार, न्यायको पारदर्शिता र पीडितको न्याय सुनिश्चित गर्न गहिरो पुनरावलोकन आवश्यक रहेको स्पष्ट हुन्छ। यस घटनाले हाल नागरिक समाजमा आक्रोश र निराशा पैदा गरेको छ र यसले नेपालको लोकतन्त्र र कानुनी शासनको भविष्यलाई नै खतरामा पार्न सक्ने देखिएको छ। यो समाचार सामग्री हामीले नेपाल खबर अनलाइनबाट साभार गरेका हौँ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी सवार गाडी नदीमा फँसेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिका सेरा स्थित मेलम्ची खोलाको रातो पुलमा शनिबार दिउँसो खोला तर्ने क्रममा मन्त्री अधिकारी सवार गाडी फँसेको हो। उक्त गाडी केही बेर खोलामा फँसेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकले जानकारी दिएको छ। प्रहरीका अनुसार उक्त गाडीको उद्धार भइसकेको छ। प्रहरीले बताए अनुसार कार्यक्रमका लागि जाने क्रममा मन्त्री अधिकारीको गाडी खोलामा फँसेको थियो। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पहिचान, पहुँच र प्रतिनिधित्वको लडाईँमा आफू सधैँ किराँत समुदायसँगै रहने वचन दिनुभएको छ। तुवाचुङ जायजुम संरक्षण समितिले किराँतहरूको चाड साकेला उमौलीको अवसरमा खोटाङको हलेसीमा शनिबार आयोजना गरेको तुवाचुङ डेलाई उद्घाटन गर्दै उहाँले संविधान बन्ने समयमा पनि आफूले पहिचान र समावेशी समानुपातिको कुरा उठाएको उल्लेख गर्नुभएको छ। नेपाली कङ्ग्रेसले सधैँ द्वन्द्व मेटिने र पहिचान भेटिने कुरामा विश्वास गर्ने बताएका कोइरालाले हलेसी महादेव मन्दिरलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न आफूले सक्दो पहल गर्ने समेत प्रतिबद्धता जनाउनुभयो। पोखराको फेवातालको सीमामा पिल्लर गाड्न सुरु भएको छ। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डे, पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी भरतमणि पाण्डेले पिल्लर गाड्ने कामको सुरुवात गरेका हुन्। तालको मापदण्ड कार्यान्वयन गर्न गठित सहजीकरण समितिले फेवातालको नयाँ सीमासहितको क्षेत्रफल निकालेको थियो। उक्त समितिले फेवाताल छुट्याउने गरी डिजिटल रूपमा 1055वटा पिल्लर गाडेको थियो। सोही अनुसार शनिबारदेखि भौतिक रूपमा पिल्लर गाड्न थालिएको हो। पहिलो दिन 10वटा पिल्लर गाडिएको पोखरा महानगरपालिकाले जानकारी दिएको छ। त्यसपछि निरन्तर पिल्लर गाड्ने काम सुरु हुनेछ। पिल्लर गाड्न पुगेका मुख्यमन्त्री मेयर विरुद्ध केही बेर स्थानीयहरूले नाराबाजी गरेका थिए। उनीहरूले स्थानीयसँग सरसल्लाह नगरी पिल्लर गाडिएको भन्दै विरोध पनि जनाएका हुन्। सर्वोच्च अदालतको परमादेश आएको 23 महिनापछि फेवातालको नयाँ क्षेत्रफल कायम गरिएको थियो। नयाँ विवरण अनुसार फेवातालको क्षेत्रफल 6.343 वर्ग किलोमिटर अर्थात् 12,468 रोपनी 3 पैसा 3 दाम रहेको छ। यसअघि पुण्य पौडेल संयोजकत्वको समितिले फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर अर्थात् 11,255 पनि कायम गर्दै प्रतिवेदन निकालेको थियो। उक्त प्रतिवेदन भन्दा यसपालि फेवातालको क्षेत्रफल 1213 रोपनीले वृद्धि भएको छ। सहजीकरण समितिले 2080 माघ 11मा फेवातालको सीमाङ्कन गरी प्रतिवेदन पेश गर्न प्राविधिक उपसमितिसहित विभिन्न उपसमिति गठन गरेको थियो। उक्त उपसमितिले तालको सिमाना यकिन गर्न डिजिटल ग्लोबल पोजिसनिङ सिस्टम र ड्रोन सर्वे मार्फत डिटेल सर्वेक्षण गरेको थियो। सर्वेक्षणका क्रममा 29वटा मुख्य बिन्दुहरूमा 40 सेमी उचाइका पिल्लर जमिन मुनि गाडिएको र त्यसका आधारमा 9000 नियन्त्रण बिन्दु कायम गरिएको थियो। सर्वोच्च अदालतले 2080 असार 4 गते फेवाताल किनारादेखि 65 मिटरसम्मका सबै संरचना हटाउन नेपाल सरकार, प्रदेश सरकार र पोखरा महानगरपालिकाको नाममा उत्प्रेषणयुक्त परमादेश जारी गरेको थियो। उक्त परमादेशको पूर्ण पाठ त्यसको 3 महिनापछि अर्थात् असोज 9 गते सार्वजनिक भएको थियो। उक्त पूर्ण पाठमा वर्षायामको उच्चतम पानीको बिन्दुदेखि 65 मिटरसम्मको क्षेत्रलाई मध्यवर्ती हरियाली क्षेत्र घोषणा गरेर सबै अस्थायी र स्थायी संरचना हटाउन परमादेश जारी गरेको थियो। त्यस्तै उक्त आदेशमा 2031 पछि दर्ता भएका फेवातालका जग्गामा मुआवजा समेत दिन नपर्ने उल्लेख गरेको थियो। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले पार्टीहरूको पञ्चायतीकरण र नेताहरूको राजतन्त्र कायम रहेको बताउनु भएको छ। शनिबार ललितपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणतन्त्रको स्टिकर टाँसेर मात्रै गणतन्त्र रहन नसक्ने स्पष्ट पार्नु भएको छ। साथै उहाँले देश र जनता बनाउनुको ठाउँमा नेताहरू धन कमाउने कुरामा ध्यान केन्द्रित गरिरहेको आरोप लगाउनु भएको छ। लोकतन्त्रमा दल नसुध्रिकन नहुने उहाँको भनाइरहेको छ। महासचिव भूषालले भारदारहरू र अहिलेका नेताहरूमा कुनै फरक नरहेको बताउनुभयो। लोकतन्त्रका नेताहरूको विलासी जीवनशैली व्यवहारमा नसुधारेसम्म दूर दिन अझै लम्बिने जिकिर गर्नुभएको छ। महासचिव भूषालले भारदारहरू र गणतन्त्रवादीहरू फरक छौँ भनेर नैतिकताका साथ गणतन्त्रवादीहरूले भन्न सक्नुपर्ने पनि उहाँले बताउनुभयो। नेकपा एकीकृत समाजवादीका नेत्री रामकुमारी झाँक्रीले गणतन्त्रमाथि प्रश्न उठाउने समय नभएको बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गणतन्त्रमा अभ्यास गरेको 18 वर्ष, संविधान जारी गरेको करिब 10 वर्षमा किन प्रश्न उठ्यो त भन्ने बारेमा सोच्न जरुरी रहेको बताउनुभयो। उहाँले गणतन्त्र ल्याउँदा आफूहरूले गरेका प्रतिबद्धताका बारेमा बुझाइहरू एउटै नभएको पनि स्पष्ट पार्नु भएको छ। गणतन्त्रलाई विवादित बनाइएको भन्दै असन्तुष्टि जनाउनुभयो। यो व्यवस्थामा काम गर्नुपर्छ भन्ने जिम्मेवारी बोध कम भएको महसुस पनि गरेको उहाँले बताउनु भएको छ। नेत्री झाँक्रीले सम्भव नहुने सपना बाँड्न नहुने पनि बताउनुभयो। नेकपा एमालेका सचिव योगेश भट्टराईले राजनीतिक दल र राज्यको सेवा प्रवाहमा रूपान्तरणको आवश्यकता रहेको बताउनु भएको छ। ललितपुरमा शनिबार आयोजित कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले बन्दुकले सेना कुट्ने र मार्ने र हान्ने बाहेक केही नदेखेको माओवादी पनि रूपान्तरण भएर अहिलेको संविधानमा आएको उल्लेख गर्दै आवश्यक पर्दा राजनीतिक दल र नेताहरू रूपान्तरण भइरहेको बताउनु भएको छ। उहाँले राजनीतिक पार्टी पनि नेता पनि आज फेरि एकपटक रूपान्तरण हुन जरुरी रहेको बताउनुभयो। आजको नयाँ पुस्तालाई उपयुक्त अवसरको सिर्जना गर्ने र राज्यलाई जनतासँग नजिक पुर्याउने काममा लाग्नुपर्ने बताउनु भएको छ। आज राज्य जनतासँग नजिक भएको अनुभूति हुन नसकेको उहाँले स्पष्ट पार्नुभयो। सुशासन र सेवा प्रवाहका बारेमा राज्य रूपान्तरित भएर अगाडि बढ्नु आजको आवश्यकता रहेको उहाँको जिकिर रहेको छ। मध्यम वर्गलाई राज्यले हेर्न नसकेको पनि उहाँले बताउनुभयो। रवि सिंहले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समूहलाई आर्थिक लाभ दिने काम नगरेको स्पष्ट पार्नु भएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आगामी आर्थिक वर्षको बजेटले कुनै एउटा समुदाय र समूहलाई आर्थिक लाभ दिने काम नगरेको बताउनुभयो। बजेटमा हरेक क्षेत्रलाई समेट्ने कोसिस गरेको बताउँदै उहाँले धन्यवाद दिनुभएको छ। निर्माण क्षेत्रमा भने सोचे अनुसार समेट्न नसकेको उहाँको गुनासो रहेको छ। अध्यक्ष सिंहले सरकारले निर्माण क्षेत्रमा भएका समस्या समाधान गर्ने कुरामा निर्माण व्यवसायीहरूले दिएका सुझावहरू समेट्न नसकेको बताउनुभयो। ऋण आयोजनाहरू सम्बोधन गर्न बजेटमै नेपालका कर्मचारीहरूलाई सहज गरिदिनुपर्ने आवश्यकता रहेको पनि उहाँले बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बजेटमा निजी क्षेत्रले दिएका अधिकांश सुझाव समेटेर बजेट आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा नेपाल आर्थिक पत्रकार संघ नाफिजले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केही कुराहरू भने प्राथमिकता दिएर राखेका पनि नसमेटिएको बताउनुभयो। उहाँले बजेटले निजी क्षेत्रलाई प्राथमिकता दिएको स्पष्ट पार्नु भएको छ। निजी क्षेत्रलाई अर्थतन्त्रको ड्राइभरको रूपमा हेरेको बताउनुभयो। अनपपुलर हुने डर नराखी सरकारले राम्रो निर्णयसहित बजेट ल्याएको बताउनु भएको छ। टिकटमा भ्याट नलाग्ने कुराको व्यवस्थामा सरकारले जोड दिन नसकेको उहाँको भनाइरहेको छ। अध्यक्ष ढकालले बजेटले 6% आर्थिक ग्रोथको लक्ष्य लिएको भन्दै कार्यान्वयन गरेको खण्डमा सम्भव रहेको बताउनुभयो। सुशासनको प्रत्याभूति दिलाउनु सरकारको पहिलो प्राथमिकता हुनुपर्ने उहाँको भनाइरहेको छ। नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले सरकारले आर्थिक वर्ष 2082-83 का लागि ल्याएको बजेट सन्तुलित, विकासोन्मुख र महत्त्वाकांक्षी रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आर्थिक पत्रकार संघले आयोजना गरेको पोस्ट बजेट छलफलमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आजको विषम परिस्थितिमा निजी क्षेत्र आर्थिक शिथिलताबाट पीडित रहेको र अर्कोतर्फ सरकारका दायित्वहरू बढ्दो क्रममा रहेको बताउनुभयो। बजेट देशको वर्तमान आर्थिक समस्याको समाधान गर्ने प्राथमिकतामा राखेर आएको बताउनु भएको छ। व्यवसायलाई प्रोत्साहन गर्ने, व्यापार सहजीकरण गर्ने, औद्योगिक लगानी प्रवर्धन गर्ने दिशातर्फ बजेट केन्द्रित रहेको उहाँको भनाइरहेको छ। अध्यक्ष अग्रवालले हवाई टिकटमा लाग्दै आएको भ्याट हटाएको भए पर्यटन क्षेत्रलाई धेरै सहज हुने बताउनु भएको छ। वैदेशिक ऋण र अनुदान अहिलेको भू राजनैतिक परिस्थितिले सहयोगमा कटौती भइरहेको भन्दै त्यसलाई ध्यान दिन उहाँले आग्रह समेत गर्नुभयो। चाँगुनारायण नगरपालिका 1 सरस्वती खेल बस पार्क स्थित 19 रोपनी 10 आना सार्वजनिक जग्गा व्यक्तिको नामबाट फिर्ता ल्याएर काल भैरवको मूर्ति स्थापना गरिएको छ। त्यहाँको 19 रोपनी 10 आना क्षेत्रफल रहेको 47 कित्ता रहेको सार्वजनिक जग्गालाई 2042 सालमा व्यक्तिले नाममा दर्ता गरी विभिन्न व्यक्तिमा हक हस्तान्तरण भएको थाहा पाएपछि स्थानीयले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी गरेका थिए। आर्थिक वर्ष 2060-61मा थाहा भएको उक्त विषयमा अनुसन्धान पश्चात आयोगले जिल्ला मालपोत कार्यालय भक्तपुरमा व्यक्तिको नाममा दर्ता खारेजी गरी सार्वजनिक गर्न कायम गरेको थियो। सरकारको नाममा फिर्ता आएपछि स्थानीय सरकारको पहल र नागरिकको सहभागितामा काल भैरवको विशाल मूर्ति स्थापना गरिएको चाँगुनारायण नगरपालिका 1 का वडा अध्यक्ष सिजन कार्कीले जानकारी दिनुभएको छ। विदेश पलायनको लहरबीच पोखरा युनिभर्सिटीका 4 युवतीहरूले नयाँ उदाहरण प्रस्तुत गरेका छन्। ब्याचलर डेभलपमेन्टको 8औं सेमेस्टरमा अध्ययनरत स्तुति थापा, मन्जु तिवारी, युनिका भट्टराई र नम्रता पौडेलले मिलेर चिया चपाउ नामक रचनात्मक र स्वादिलो स्टार्टअप सुरु गरेका छन्, जुन अहिले पृथ्वीनारायण क्याम्पसको गेट अगाडि धेरैको आकर्षण केन्द्र बनेको छ। पाठ्यक्रम अन्तर्गतको प्र्याक्टिकल प्रोजेक्टलाई उनीहरूले केवल पाठ्यक्रमको पूर्तिको निम्ति प्रयोग गरेनन्, बरु यसको माध्यमबाट आफ्नो व्यवसाय सुरु गरेर उदाहरणीय कदम चालेका छन्। सुरुवातमा सानो सोचसहित अगाडि बढेका उनीहरूको चिया चपाउले अहिले पोखराका युवादेखि वृद्धसम्मको मन जितेको छ। उनीहरूले भारतबाट मगाएको इबल कप खाना मिल्ने कपमा चिया पस्कने अनौठो अवधारणाले सबैको ध्यान तानेको छ। यी कप चिया पिएपछि पनि खान सकिन्छ, जसले प्लास्टिक तथा डिस्पोजेबल कपको विकल्प दिन्छ। यसको माग यति धेरै भयो कि भारतबाट मगाएको 2500 इबल कप केवल 2 दिनमै सकियो। कप सकिएपछि उनीहरूले चिया खाजा सेवाभाव र मुस्कान बाँडिरहे। ग्राहकलाई सन्तुष्ट बनाएर विदा गर्नु नै उनीहरूको पहिलो प्राथमिकता हो। खाजा, तातो चिया र आत्मीय व्यवहारले ग्राहकहरू फेरि फेरि आउने बताएका छन्। विदेश नजाने निर्णय सजिलो थिएन, तर हामी नेपालमै केही गरेर देखाउने सपना राखेका थियौँ, उनीहरू भन्छन्। उनीहरूको यो सोचले नकारात्मक सोचमा हुर्किएका नयाँ पुस्तालाई सकारात्मक प्रेरणा दिएको छ। चिया चपाउ अहिले सृजनशीलता, साहस र उद्यमशीलताको जीवन्त उदाहरण बनेको छ। चिया बेचेर मात्र होइन, उनीहरूले देशमै व्यवसाय सुरु गर्ने सपना देख्नेहरूका लागि नयाँ ढोका खोलिदिएका छन्। यी 4 युवतीको प्रयासले देखाइदिएको छ कि इच्छा, सोच र मेहनतको सही मेल मिल्यो भने नेपालमै सम्भावना छ। चिया चपाउ केवल एउटा स्टार्टअप होइन, यो सपना चपाउने होइन, सपना सच्याउने उदाहरण हो। कोशी राजमार्ग अन्तर्गत धनकोटाको साँगुरी गढी गाउँपालिका 6 फेदीमा लेउती खोलाले बगाएको अवरुद्ध सडक शनिबार साँझ 6:15 बजेदेखि एकतर्फी रूपमा सञ्चालनमा आएको छ। उक्त स्थानमा अस्थायी डाइभर्सन बनाएर सडक खुलाएको प्रमुख जिल्ला अधिकारी टुबराज पोखरेलले जानकारी दिनुभयो। बाढी कम हुँदै गएकाले खोला बगेकै स्थानमा डाइभर्सन बनाइएको उहाँले बताउनु भएको छ। सडक खुलाउन सडक विभागको एक र अन्य 3वटा एक्सकाभेटरको प्रयोग गरिएको थियो। लेउती खोलाको धार फर्काएर अस्थायी डाइभर्सन मार्फत गाडी सञ्चालनमा ल्याएको प्रहरीले बताएको छ। विराटनगर महानगरपालिका 12 केसलिया खोलाको पानी बस्तीमा पसेको छ। बाढीको पानी ओभरफ्लो भएर बस्तीमा पसेको विराटनगर महानगरपालिकाको नगर प्रहरीले जानकारी दिएको छ। बाढीले केसलिया किनारको डिल कटान गरेर बस्तीतर्फ पानी पस्दा कम्तीमा 145 घर परिवार डुबानबाट प्रत्यक्ष प्रभावित भएको नगर प्रहरी प्रमुख राजन पौडेलले जानकारी दिनुभएको छ। कटान भएको स्थानमा अहिले बाँसको अस्थायी बोरा बनाएर बाढी रोक्ने प्रयास भइरहेको छ। सशस्त्र प्रहरी, नेपाल प्रहरी, नगर प्रहरी र स्थानीय मिलेर बाँध बनाउने काम भइरहेको छ। स्थानीयका अनुसार शनिबार बिहान 10 बजेपछि खोलामा पानीको सतह अचानक बढेको थियो। काली खोलाको डाइभर्सन मर्मतपछि पूर्व पश्चिम राजमार्गमा सवारी साधन सञ्चालनमा आएको छ। शनिबार बिहान अविरल वर्षाका कारण झापाको मेचीनगर नगरपालिका 6 स्थित काली खोलामा रहेको डाइभर्सन बगाउँदा पूर्व पश्चिम लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको थियो। डाइभर्सन मर्मतपछि दिउँसोदेखि नै यातायात सञ्चालनमा आएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। नेपालमा शुक्रबारदेखि मनसुन भित्रिएसँगै कोशी प्रदेशमा अति वर्षा भएको छ। मनसुन भित्रिए लगत्तै वर्षाले सडकहरूमा क्षति पुग्न थालेपछि बर्खाभरि के होला भन्नेमा त्रास बढेको छ। कर्णाली करिडोरको खुलालु लालीघाट सडक खण्ड आगामी मंगलबारदेखि 4 दिनसम्म मर्मतका लागि सवारी साधन आवागमन पूर्ण रूपमा बन्द हुने भएको छ। कालीकोट, बाजुरा र हुम्लाका नागरिकलाई असुविधा हुने भएको छ। जिल्ला प्रशासन कार्यालयमा शुक्रबार बसेको सरकारवालाको बैठकले सडक स्तर उन्नतिका लागि 4 दिन बन्द गर्ने निर्णय गरेको सहायक प्रमुख जिल्ला अधिकारी जनक शर्माले जानकारी दिनुभयो। यही जेठ 20 गतेदेखि 24 गते बेलुकीसम्म यो सडक खण्ड बन्द रहनेछ। उहाँले भन्नुभयो, कर्णाली करिडोर हुँदै आएका गाडी जिते हुम्लामा रोकिनेछन् भने हुम्ला, बाजुरा र कालीकोटको सान्य गाउँपालिका, राजकोट गाउँपालिका, पचाल झर्ना गाउँपालिका र पताला गाउँपालिकाबाट आएका गाडी लालीघाटमा रोकिएर यात्रुलाई गन्तव्यमा पठाउन सकिनेछ। सडक डिभिजन कार्यालयबाट ठेक्का सम्झौता भई निर्माणाधीन खुलालु लालीघाट सडक खण्डमा आवश्यक संरचना निर्माण र मर्मतका लागि सवारी आवागमन रोकिएको जिल्ला प्रशासन कार्यालयले जानकारी दिएको छ। नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले माओवादी अहिले खुकुरीको धारमा हिँड्नु परेको बताउनु भएको छ। शनिबार धनकुटाको छथरमा माओवादी गाउँपालिकाको अधिवेशनलाई सम्बोधन गर्दै उहाँले भ्रष्टाचारको विरोध गर्न संसदमा राजावादीहरूसँगै उभिनु पर्दा पीडा हुने गरेको बताउनुभयो। भ्रष्टाचारको विरोध गर्न संसदमा राजावादीसँग उभिनु पर्दा पीडा हुन्छ, किराँतीले भन्नुभयो। कथित राजावादीको विरोध गर्दा भ्रष्टाचारीहरूसँग उभिनु पर्दा झन पीडा हुन्छ। राजनीतिक र नैतिक रूपमा हामी माओवादीलाई निकै सङ्कट छ, किनभने हामी माओवादी गणतन्त्रको जननी हौँ। भ्रष्टाचार हाम्रो शत्रु हो, त्यसैले भ्रष्टाचारी हामी सहन सक्दैनौँ। एक फरक प्रसङ्गमा उहाँले अब माओवादी फरक कित्तामा उभिनु पर्नेमा जोड दिनुभएको छ। हामी आफ्नो खुट्टामा खडा हुन सक्नुपर्छ र एकचोटि गणतन्त्रको पक्षमा बलिदानी पूर्ण ढङ्गले गर्जिनुपर्छ, किराँतीले भन्नुभयो। सँगै भ्रष्टाचारीहरूको भण्डाफोर गर्दै जानुपर्छ। उहाँले भिजिट भिसाको नाममा मानव तस्करी गर्ने सरकारले विश्व सामु नेपालीको छवि धमिलो बनाएको आरोप समेत लगाउनुभयो। भिजिट भिसाको नाममा मानव तस्करी गर्ने नालायक सरकारले आज विश्व सामु नेपालीको छवि धमिलो बनाएको छ, किराँतीले भन्नुभयो। गृहमन्त्रीको राजीनामा र प्रधानमन्त्रीले संसदमा उभिएर जवाफ नदिएसम्म हामी सदनलाई लडाईँको मैदानमा परिणत गरिदिनेछौँ। फिरन्ते राउटे समुदायका युवतीहरूलाई दुर्व्यवहार गरेको आरोपमा दैलेख प्रहरीले एक युवालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा दैलेखको 8 नगरपालिका 3 का 28 वर्षीय टोपेन्द्र साई रहेको जिल्ला प्रहरी कार्यालय दैलेखका प्रहरी नायब उपरीक्षक गणेश बरालले जानकारी दिनुभयो। साईलाई कर्णाली राजमार्ग अन्तर्गतको टुनीबगर बजारबाट पक्राउ गरिएको उहाँको भनाइरहेको छ। हामीले सुर्खेत प्रहरीको अनुरोधमा पक्राउ गरेका हौँ, उहाँले भन्नुभयो। हामीले सुर्खेत पठाइदिएका छौँ। घटना पनि सुर्खेतकै हो। 4 जना राउटे युवतीलाई ट्रकमा राखेर दुर्व्यवहार गरिरहेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएको थियो। लगतै प्रहरीले उनीहरूको खोजी कार्य थालेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक मनोजजङ बुढा थापाले बताउनु भएको छ। भिडियोमा दुर्व्यवहार नै गरेको देखिन्छ, उहाँले भन्नुभयो। घटनाबारे थप अनुसन्धान हुन बाँकी रहेको छ। अन्डर 16 राष्ट्रिय पुरुष क्रिकेट प्रतियोगिताका लागि लुम्बिनी प्रदेश स्तरीय टिम घोषणा गरिएको छ। क्रिकेटर समीर अली मुसलमानको कप्तानीमा लुम्बिनी प्रदेशको टिम घोषणा गरिएको लुम्बिनी प्रदेश क्रिकेट संघका कार्यवाहक अध्यक्ष विनय राज भण्डारीले जानकारी दिनुभयो। कर्णाली प्रदेशको सुर्खेत स्थित कालुन चोक क्रिकेट मैदान र वीरेन्द्र नगर क्रिकेट मैदानमा यही जेठ 19 गतेदेखि 31 गतेसम्म U16 राष्ट्रिय क्रिकेट प्रतियोगिता हुँदैछ। उक्त प्रतियोगिताका लागि मुसलमानको कप्तानीमा लुम्बिनी प्रदेशका 18 खेलाडी समावेश गरी टिम घोषणा गरिएको हो। मुसलमान प्रदेश स्तरीय U16 cricket छनौट खेलमा रूपन्देहीका कप्तान समेत हुन्। छनौट खेलमा उनले एक शतक प्रहार गर्नुका साथै सबैजसो खेलमा उत्कृष्ट प्रदर्शन गरेका थिए। नेदरल्यान्डले बेल्जियममाथि हावा चोरेको आरोप लगाएको छ। डच मौसम पूर्वानुमानका प्रमुख भेर्जाइबर्गले यस्तो रोचक र विवादास्पद दावी गरेका हुन्। उनका अनुसार उत्तर सागरमा रहेको बेल्जियमका वायु ऊर्जा उत्पादन गर्ने वायु चक्कीहरूले नेदरल्यान्डका वायु चक्कीहरूबाट हावा चोरिरहेका छन्। एक बेल्जियम मिडियासँग कुराकानी गर्दै उनले भनेका छन्, बेल्जियम वायु ऊर्जा उत्पादन केन्द्रहरूको स्थान डच वायु चक्कीको भन्दा अनुकूल स्थानमा रहेको छ। बेल्जियम वायु चक्कीहरू डच वायु चक्कीभन्दा अगाडि पर्ने भएकाले हाम्रो 3% वायु ऊर्जा अवरुद्ध भइरहेको छ। उनका अनुसार वायु चक्कीहरू हावाबाट ऊर्जा निकाल्ने बनावटमा बनाइन्छ। त्यसैले कुनै वायु टर्बाइनको पछाडि हावा निकै कम गतिमा बग्ने गर्छ। धेरै वायु चक्कीहरू एउटै स्थानमा हुँदा त्यस क्षेत्रको हावाको गति अझै कम हुन्छ। उनका अनुसार उक्त प्रक्रियालाई वेक इफेक्ट वा विन्ड स्याडो भनिन्छ। भेर्जाइलबर्गका अनुसार उक्त प्रक्रियालाई वेक इफेक्ट वा विन्ड स्याडो भनिन्छ, जुन वैज्ञानिक रूपमा प्रमाणित र प्रचलित तथ्य हो। उनका अनुसार बेल्जियन वायु टर्बाइनहरू प्राय डच टर्बाइनको दक्षिण पश्चिमतर्फ छन्। हावाको बहाव पनि प्राय सोही दिशाबाट हुने भएकाले ती वायु चक्कीहरूले नेदरल्यान्डका वायु चक्कीसम्म आइपुग्ने हावामा प्रत्यक्ष असर पार्छन्। डच मौसम विज्ञानका अनुसार उत्तर सागरमा जति धेरै विन्ड टर्बाइनहरू थपिँदैछन्, हावा चोरिने वा छेकिने समस्या झन गम्भीर बन्दै जानेछ। त्यसैले भविष्यमा यही विषयमा अन्तर्राष्ट्रिय विवाद नहोस् भन्नका लागि प्रष्ट योजनाबद्ध र समन्वयको खाँचो रहेको उनको भनाइरहेको छ। रुससँग सीमा जोडिएको युक्रेनको सुमी क्षेत्रका अधिकारीहरूले बमबारीका कारण 11वटा गाउँलाई अनिवार्य रूपमा खाली गर्न आदेश दिएका छन्। सुमीको प्रशासनले भनेको छ, सीमावर्ती समुदायमा बमबारीका कारण नागरिकहरूको जीवनस्तरमाथि निरन्तर खतरालाई ध्यान राख्दै यो निर्णय गरिएको हो। रुसको रक्षा मन्त्रालयले युक्रेनी भाषामा भोडोलागीलाई पनि आफ्नो सेनालाई नियन्त्रणमा लिएको जनाएको छ। हालैका हप्ताहरूमा रुसले उत्तर पूर्वी क्षेत्रमा धेरै गाउँहरू कब्जामा लिएको दावी गरेको छ र युक्रेनी राष्ट्रपति भोलोदिमिर जोलेन्स्कीले यसै हप्ता मस्कोले सम्भावित आक्रमणको संकेत स्वरूप नजिकै 50,000 भन्दा बढी सैनिकहरू जम्मा गरिरहेको बताएका छन्। युक्रेनको सीमा सुरक्षा सेनाका प्रवक्ताले बिहिबार रुसले सुमीमाथि आक्रमण गर्न तयार रहेको बताएका छन्।
दक्षिणी सुडान स्थित संयुक्त राष्ट्र सङ्घीय मिसनले देशमा दिगो शान्तिको लागि आह्वान गर्दै अन्तर्राष्ट्रिय संयुक्त राष्ट्र सङ्घीय शान्ति सेना दिवस मनाएको छ। दक्षिण सुडानको राजधानी जोआमा आयोजित समारोहमा सहभागीहरूले दक्षिण सुडानलाई सहयोग गर्न कठिन र खतरनाक परिस्थितिमा काम गर्ने 18,000 पोसाकधारी र नागरिक शान्ति सेनाको शासन र प्रतिबद्धतालाई स्वीकार गरेका थिए। आफूहरूको भूमिका दक्षिण सुडानको रूपान्तरणको नेतृत्व गर्ने सबै पक्षहरूलाई समर्थन गर्न रहेको शान्ति सेनाको भनाइरहेको छ। अमेरिकी अन्तर्राष्ट्रिय व्यापार अदालतले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पारस्परिक कर र अन्य शुल्कहरूलाई अमान्य घोषित गरेको एक दिनपछि सङ्घीय पुनरावेदन अदालतले ट्रम्प प्रशासनको व्यापार अदालतको निर्णयलाई अस्थायी रूपमा रोक्ने अनुरोधलाई स्वीकृत गरेको छ। अन्तर्राष्ट्रिय व्यापार अदालतले बुधबार जारी गरेको फैसलामा यस अदालतले प्रस्ताव पत्रहरू विचार गर्दासम्म अर्को सूचना नभएसम्म अस्थायी रूपमा स्थगित गरेको पुनरावेदन अदालतले आफ्नो आदेशमा भनेको छ। अमेरिकी सङ्घीय सर्किट पुनरावेदन अदालतले ट्रम्पको कर पुनर्स्थापित गर्न प्रशासनलाई केही सास फेर्ने ठाउँ दिएको स्थानीय मिडियाहरूको रिपोर्टमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय व्यापार अदालतका न्यायाधीशहरूले ट्रम्पले कर लागू गर्न प्रयोग गरेको अन्तर्राष्ट्रिय आपतकालीन आर्थिक शक्ति ऐनले राष्ट्रपतिहरूलाई यस्तो असीमित अधिकार प्रदान नगर्ने बताएका छन्। भारतमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 2390 पुगेको छ। केरलामा सबैभन्दा बढी 727 केसहरू देखिएका छन्। सक्रिय संक्रमितहरूको हिसाबले महाराष्ट्र दोस्रो स्थानमा छ। शुक्रबार त्यहाँ 84 जना नयाँ केसहरू देखिएको रिपोर्ट आएको छ। यो सँगै कुल संक्रमितको संख्या 681 पुगेको छ। देशको 60% सक्रिय केसहरू उक्त दुई राज्यमा छन्। उता कर्नाटकको मैसुरमा शुक्रबार एक 63 वर्षीय पुरुषको मृत्यु भएको छ। उक्त राज्यमा कोरोनाका कारण भएको तेस्रो मृत्यु थियो। अब भारतमा मृत्यु हुनेको संख्या 16 पुगेको छ। मेघालयमा 7 महिनापछि 2 जना नयाँ कोरोना संक्रमित भेटिएका छन्। मिजोरममा 2 जनामा नयाँ संक्रमण पोजिटिभ देखिएको छ। स्वास्थ्य विभागका अधिकारीहरूले राज्यमा पछिल्लो पटक यस्तो केस रिपोर्ट भएको 7 महिनापछि कोभिडका केसहरू फेला परेको बताएका छन्। मिजोरममा कोभिड-19 को अन्तिम केस अक्टोबर 2024 मा देखिएको थियो। भारतका धेरै राज्यहरूमा कोरोना संक्रमण वृद्धि भइरहेको बेला त्यहाँ 4 नयाँ भेरिएन्टहरू फेला परेको स्वास्थ्य अधिकारीहरूले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार भारत र पाकिस्तान बीचको हालैको द्वन्द्वबारे पुनः बोलेका छन्। उनले भारत र पाकिस्तानलाई लडाईँबाट रोकेको दावी गरेका छन्। हामीले भारत र पाकिस्तानलाई लडाईँबाट रोक्यौँ, मलाई लाग्छ यो आणविक प्रकोपमा बदलिन सक्थ्यो। ट्रम्पले ओभल अफिसमा पत्रकार सम्मेलनमा भने, हामी एकअर्कालाई गोली हान्ने र सम्भावित रूपमा आणविक हतियार प्रयोग गर्ने मानिसहरूसँग व्यापार गर्न सक्दैनौँ। उनले थपे। 22 अप्रिलमा जम्मू कश्मीरको पहलगाममा भएको आक्रमणपछि भारतले पाकिस्तान र पाकिस्तान प्रशासित कश्मीरमा आक्रमण गरेको थियो। जवाफमा पाकिस्तानले पनि आक्रमण गरेको थियो। दुई देशबीचको तनाव यति बढ्यो कि सैन्य द्वन्द्वमा पनि बदलियो। तर 10 मेको साँझ युद्धविरामको घोषणासँगै दुई देशबीचको सैन्य द्वन्द्व समाप्त भएको थियो। यो युद्धविरामको घोषणा पहिलोपटक अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गरेका थिए। उनले भारत र पाकिस्तानबीच युद्धविराम सम्झौतामा अमेरिकाले भूमिका खेलेको दावी गर्दै आएका छन्। तर भारतले भने अमेरिकी दावीलाई अस्वीकार गर्दै आएको छ भने पाकिस्तान भारतले अमेरिकासँग अनुरोध गरेपछि युद्ध रोकिएको बताउँदै आएको छ। भारतीय पक्ष पाकिस्तानको अनुरोधमा दुई देशका डीजीएमओ स्तरको वार्तापछि युद्धविराम भएको उल्लेख गर्दै आएको छ। उत्तरी गाजामा स्वास्थ्य सेवा प्रदान गर्ने अन्तिम अस्पताल पनि बन्द भएको छ। इजरायली सेनाले अस्पताललाई तुरुन्तै खाली गर्न आदेश दिएको त्यहाँको निर्देशनालयले जानकारी दिएको छ। डाक्टर मोहम्मद सलाहले दिएको जानकारी अनुसार 2 हप्ताको घेराबन्दीपछि बिहिबार साँझ जबालियाको अल अबदा अस्पतालबाट बिरामीहरूलाई बाहिर निकालिएको थियो। उनले भने अब उत्तरमा कुनै पनि स्वास्थ्य सुविधाहरू सञ्चालन छैनन्। इजरायली रक्षा बलबाट अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। युद्धविरामका प्रयासहरू चालिरहेका बेला यो घटना प्रकाशनमा आएको हो। हमासले अमेरिकी युद्धविराम योजनाको ध्यानपूर्वक समीक्षा गरिरहेको बताएको छ। यस योजनाको बारेमा जानकारी दिँदै व्हाइट हाउसले इजरायलले यसमा हस्ताक्षर गरेको दावी गरेको छ। र स्वास्थ्य जानकारीमा गर्मीमा दही सेवन गर्दा फाइदै फाइदा। गर्मी मौसममा चिसो पेय निकै सेवन गरिन्छ, तर बजारमा पाइने कतिपय केमिकलयुक्त पेयले मानिसलाई फाइदाको साटो निकै हानि पुर्याउँछ। तथापि मानिसहरू गर्मीको नाममा बोतलबन्द चिसो पेय पिउने गर्छन्। गर्मी मौसममा शरीरबाट अत्याधिक पसिना आउने भएकाले पानीको मात्रा पूरा गर्न तरल पदार्थ पिउनु अत्यन्तै लाभदायक हुन्छ। यस्तोमा पानी वा दहीको सेवन सबैभन्दा उपयुक्त हुन्छ। गर्मीमा चिसो दही खाँदा शरीरमा शीतलता प्राप्त हुनुका साथै स्वास्थ्यमा समेत धेरै फाइदा पुग्छ। यस्तो छ दही खानुका फाइदाहरू। पेट सम्बन्धी समस्या हुनेलाई दहीको सेवन अत्यन्तै उपयोगी हुन्छ। अरुचिको समस्या भएकाहरूलाई दहीको सेवन गरेमा भोक लाग्न थाल्छ। आन्द्रा तथा पेट सम्बन्धी रोगहरूमा दहीको नियमित सेवनले फाइदा पुर्याउँछ। दहीको सेवनले मुटुको रोग, उच्च रक्तचाप लगायतका रोग नियन्त्रणमा सघाउ पुर्याउँछ। दहीको नियमित सेवनले कोलेस्ट्रोल स्तर बढ्नबाट रोक्छ। मुटुको धड्कन बढ्ने समस्यामा पनि दहीको सेवन लाभदायक हुन्छ। दहीको सेवनले हड्डीहरूको विकासमा पनि सहयोग पुर्याउँछ। दाँत नङ बलियो पार्न पनि दहीको सेवन उपयोगी मानिन्छ। अनिन्द्राका समस्या भएकाहरूले दैनिक एक कचौरी दही खाएमा राम्रो निन्द्रा पर्न थाल्छ। दैनिक दही खाँदा पाचन प्रक्रिया राम्रो बनाउन सहयोग पुग्छ। तर स्मरण रहोस् कि खाली पेटमा भुलेर पनि दहीको सेवन गर्नु हुँदैन। दहीमा पाइने प्रोबायोटिक ब्याक्टेरियाले खाली पेटको एसिडको स्तरलाई बढाउने गर्छ, जसले पेट पोल्ने समस्या उत्पन्न हुन्छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।